गर्न चाहन्छु। खैरेनी नगरपालिकाको 24 कोटीमा रक्तदान जस्तो पवित्र कार्यक्रम गरेर यहाँहरूले एउटा नगरपालिकालाई उच्च ठाउँमा राख्नुभएको छ र यो कार्यक्रममा बोलाउनु पनि भएको छ। नगर प्रमुखको नाताले मलाई म विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मैले धेरै लामो कुरा छैन, धेरै कुराहरू आइसकेको छ। रक्तदान जीवनदान यो सन्दर्भमा रक्तदानदाताहरूले उत्साहका साथ सहभागी भएको देखिएको छ। आज सोमबारको दिन भए पनि उपस्थिति राम्रो छ। खैरेनी नगरपालिकाले आफ्नो स्थापना दिवसको अवसर पारेर रक्तदान कार्यक्रम आयोजना गर्यो। राम्रो लगभग 200 जना जतिले रक्तदान दिनुभयो। विभिन्न संस्थाले रक्तदान दिइरहनु भएको अवस्था छ। तर पनि चितवन जिल्ला थोरै भन्नुपर्ने विषय के छ भन्दा चितवन जिल्ला स्वास्थ्यको हब हुँदै गर्दा, रक्त सङ्कलन केन्द्रहरू हुँदै गर्दा पनि पूर्व चितवनमा जहिले पनि रगतको अभाव, स्वास्थ्य क्षेत्रमा पनि अस्पतालको अभाव हुँदै गर्दा अहिले बकुलरको एउटा अस्पतालले पूर्व क्षेत्रलाई हेरेको छ। यो सँगसँगै खैरेनी नगरपालिकाले आधारभूत स्वास्थ्य केन्द्र 1, 2 हुँदै सबै वडाहरूमा सञ्चालन गरेको र अस्पताल सुरु गर्दैछ र ER र 24 आवर सञ्चालन सँगसँगै रक्त सङ्कलन केन्द्रको पनि खैरेनी नगरपालिकाले स्थापना गर्ने आफ्नो लक्ष्य लिएको छ। म विशेष गरेर रक्तदानसँग जोडिएका हरेक कार्यक्रमहरूमा नगरपालिका अरू हरेक विषयमा शून्य सहनशीलताका साथ एउटा भ्रष्टाचारलाई शून्यमा झार्ने गरी काम गर्दै गएको छ। तर रक्तदान जस्तो पवित्र काममा कहिले पनि हामीले साथ र सहयोगबाट टाढा भएका छैनौँ र प्रत्येक व्यक्ति रगत दिने रक्तदाताहरूलाई विशेष व्यवस्था सहितको एउटा कार्यक्रम पनि छ र रक्तदाता खैरेनीवासीले दिने रक्तदानमा चाहिँ नगरपालिकाले खर्च बेहोर्ने कार्यक्रम पनि नगरपालिकाको तर्फबाट गरेको छ र यस्ता किसिमका कार्यक्रमहरूमा नगरपालिका तपाईँहरूसँग सधैँ साझेदारी भएर काम गर्न तयार छ। यही प्रतिबद्धताका साथ यस्ता कार्यक्रमहरू फेरि पनि गरिरहन पाऊँ, यो शुभकामना व्यक्त गर्न चाहन्छु। साथै ब्लड डोनर्स एसोसिएसन चितवनका अध्यक्ष आदरणीय दाजु एकराज बुर्लाकोटीको जन्मदिवस पनि परेको छ। उहाँलाई विशेष जन्मदिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुने सबै दाजुभाइहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।